लभ स्टोरी भनेर ठ्याक्कै लभ स्टोरी नै होइन, तर त्यो माया पाउन पाउन खोज्ने खालको कथा होइन, फाइन्डिङ the love भनेको जस्तो होइन। अनि टेलिङ छ एउटा किसिमको होइन, दाइले अघि जुन भनिसक्नुभयो फेरि पनि त्यही चिज दोहोऱ्याउँदा मजा नै आउँछ कि आउँदैन थाहा छैन, तर त्यो क्यामेरा वर्ककै कुरा गर्दाखेरि पनि त्यो एकदम झक्की झक्काउ चिजहरू फिल्ममा केही पनि छैन। त्यही हामीले अब कतिवटा कमर्सियल फिल्महरू पनि गरिरहेको छौँ, अनि त्यो हिसाबले चाहिँ भन्नाले commercial in a sense like त्यो एकदम लार्ज फ्रेममा नि काम गर्ने गरेको एक्सपिरियन्स छ। अनि त्यो हिसाबले चाहिँ त्यो कति धेरै एक्सपेक्टेसन पनि होला। थुप्रै साथीहरूसँग सर्कलमा कुरा हुँदाखेरि पनि लाइक दिपेन्द्रले बनाएको, दिपेन्द्र सर यसरी आउनुभएको छ, बब्बाल होला है, तिमीहरू दुईजना छ, यस्तो खतरा यो होला भनेर भने त्यो अब त्यो कसरी लिने भन्ने कुरा हो। सरल चाहिँ छ, एकदम सिम्पल कथालाई दुईजना मात्रै पात्रको आँखाको नजरियाबाट चाहिँ भन्ने कोसिस गर्नुभएको छ दाइले। अब हामी सबैजना होल मिसिङको टिम कति सफल हुन्छौँ कति भयौँ त्यो त रिलिज पछि थाहा भइहाल्छ। त्यही हो, त्यो एकदमै ढ्यान्टऱ्यान भयङ्करै केही पनि छैन, कस्तो त्यो जिन्दगी जस्तै हो, तर अलिकति ड्रामेटिक जिन्दगी त छ।
ए।